एउटा कार्यक्रममा के भन्नुभयो भने 5 लाख मान्छे, 4-5 लाख मान्छे काठमाडौँमा उतार्छौँ अनि प्रत्येक जिल्ला जिल्लामा 1-1 लाख मान्छे उठायो भने राजसभालाई घेराउ गरेर सकाउँछु भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
अब यो प्रचण्डकै कार्यक्रममा जानलाई बच्चा जन्माइदियो भने त गर्ला पनि होइन। अब तपाईँहरूलाई त्यसकै कार्यक्रममा जानलाई जन्माएको त होला नि त। अब उसले उसको लागि जन्माएको मान्छे होला र पो उसले त्यसो भन्यो त होइन। नत्र त के यो नेताको आन्दोलन गर्नलाई चाहिँ के हामी बच्चा पठाउने, फेरि गोली खाने, फेरि जेएनजी मुभमेन्ट जस्तो गर्ने, कस्तो आनन्द। अब प्रचण्डकै आफ्नै सन्तान 5 लाख जति भयो त म जान्दिनँ, नजान्ने कुरो, नत्र हो भने गोली खाने काम गरेर आन्दोलन गरेर को आउँछ? अहिलेको जमानामा पुरानोबाट आर्चेट भएर जेएनजी मुभमेन्ट भयो, यो माने। अब एउटा न एउटा सरकार चाहिँदैन, एउटा न एउटा सरकार चाहिँदैन अनि एउटा नेताले आन्दोलन गरौँ भने त्यहीँ कुद्ने, फेरि एमाले भन्ला यो प्रचण्डले चाहिँ अत्याचार गर्यो, अब यसको रातारात ढाल्नुपर्छ भन्ला, फेरि त्यहीँ कुद्ने। हामी के भेडा बाख्रा हो? अब कुन चाहिँ जान्छ त्यो चाहिँ म जान्दिनँ होइन। अब मैले त त्यो प्रचण्डको आन्दोलनमा जाने बच्चा जन्माएको पनि छैन, जान पनि आन्दोलनमा चाहिँ जान्ने होइन। यस एउटा कुरा है, आन्दोलनमा गइसकेपछि गोली खाइन्छ होइन। शान्तिपूर्ण आन्दोलन भनेपछि शान्तिपूर्ण हुँदैन क्या। आन्दोलनमा एउटा न एउटाले चाहिँ तपाईँको बाँडिदिन्छ, त्यो भएपछि पुलिसले आफ्नो सुरक्षाकर्मीले गोली चलाउँछ, अनि पछि गएर ताकी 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 माऱ्यो भने रोएर बहिनीबाट ये मन लाग्ने कुरा हुँदैन थियो। त्यो विद्रोह गर्ने खालि विध्वंस गर्ने त्यो होइन। सरकारलाई चित्त न सरकार विरोधी मान्छे म पनि हो, तर यसको मतलब सरकारै ढाल्ने आन्दोलनै गर्ने भन्ने चाहिँ होइन। फेरि म सरकारको विरोधी मान्छे हो म, स्पष्ट रूपमा। कतिपय कुरा जस्तो कर बढाएको कुरा मलाई चित्त बुझेको छैन, राख्ने हो नि आवाज होइन, गार्जेनसँग आफ्नो आवाज राख्ने हो।
कर बढाएको त बालेन्द्र शाहले फेसबुकमा स्ट्याटस हालेर कर हटाउने भनिसक्नु भएको छ नि।
धेरै हटायो भने बिजुली कर खोइ हटा महोदय, पुरा स्ट्याटस पढ्नु न, म नि हेर्छु क्या। मैले स्वास्थ्य शिक्षाको चाहिँ हटाएकै हो, बिजुलीको किन नहटा? बरु यो चित्त नबुझेको कुरा म माइतीघर मण्डलबाट ओ बालेन सरकार बिजुलीको कर किन नहटा, ओ बालेन सरकार बिजुलीको कर किन नहटा, यो पो भन्छु त। सरकारै ढाल जाउँ भनेर म कहाँ भन्छु? जुन चाहिँ आए पनि हामीले श्रम गरेर खाने हो। त्यो 5 लाख प्रचण्डको छोराछोरी तिमीहरू मर्ने मन भए बाटा लाग, दुई तिहाईको सरकार हो होइन, यो दुई तिहाईको नजिकको सरकार हो, आन्दोलन भन्ने काम छैन। गार्जेनसँग माग मुद्दा राख्न पाइन्छ, झगडा गर्न पाइयो। मलाई यो कुरा चित्त बुझेन, झगडा कस्तो हुनु पऱ्यो त भन्दाखेरि गार्जेन सम्झेर बोल्ने हो नि त होइन। सरकार भनेर त गार्जेन हो, सरकारै ढाल्ने सत्ता फेरि के लठ्या डाँट गरी प्रचण्डले हिजो देश चलाएन, फेरि हामी के मकै खोया खोज्न जान्थ्यो नाप्यो।
अब त वाम एकता गरेर सकाउने भन्दै हुन्छ।
बामेको त को आउने भने त्यही हिजो फालेको सेरे केपी अनि माकुने झलनाथ,
अनि बामेकतामा सेरे कहाँबाट आयो फेरि?
अब यिनीहरूको त्यही पुरानोको गठबन्धन होइन भने अब म त त्यही बुझ्छु। अब त्यो झलनाथ तिनीहरूलाई पत्याउ नि तपाईँ। ए बाबा, मलाई त यस्तो लाग्छ कि तपाईँलाई चाहिँ प्रचण्डले गएर जा त समाजमा कस्तो अभिव्यक्ति छ मेरो बारेमा लिली भने जस्तो लाग्यो कि, बुझ्नुभयो नि मलाई त।
त्यस्तो होइन, पत्रकारलाई तपाईँले यस्तो आरोप लगाउन मिल्छ?
अनि पत्र अब 12 भाइका सन्तान हुन्छन् नि त यहाँनिर, चाहे रिसाउ चाहे खुसाउ, मैले त भेटिरहेको हो।
तपाईँले हामीलाई 12 भएको सन्तान भन्न खोज्नु भएको छ।
त्यस्तो भन्नुहुन्छ तपाईँ?
हुनसक्छ, निधाएर लेखा छैन, सबै म इमान्दारी भन्छु, एउटा गतिलो होइन। अनि के गर्ने कुरा हो कि होइन? मैले शङ्खाको नजरले तपाईँलाई हेर्नु मिल्छ कि मिल्दैन? तपाईँले पनि त मलाई कुनै पार्टीको झोले भन्नुहुन्छ, पक्कै भन्नुहुन्छ।
तपाईँ त म राजावादी हो भन्दै हिँड्नुहुन्छ, जहिले आन्दोलन फेरि शान्तिपूर्ण गर्नुपर्छ भन्नुहुन्छ, तपाईँहरूले उच्छृङ्खल मचाउनुहुन्छ, के हो पारा?
अब आन्दोलन भनिसकेपछि शान्तिपूर्ण हुँदैन, आवाज राख्ने हो, माग मुद्दा राख्न पाइयो। बिजुली कर पनि हटा, मलाई गाह्रो भयो 5% हटा हटा भनेपछि हटा, ए सरकार बिजुलीको कर पनि हटा, यो राख्न पाइयो। कहाँ सरकारै ढाल्छु भनेर के जनता बच्चा मारी अनि पछि गएर पुलिसलाई आरोप लगाउने ताकी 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 गरेर आउने फेरि माइतीघर मण्डल एउटाले।
अनि तपाईँ चाहिँ किन माइतीघर धाएको धाइ गर्नुहुन्छ भन्नुहोस् त?
अब म त एम्बुस नम्बर मुद्दा लडे मान्छे हो, एक्लैले 6 कक्षा पढे मान्छे, राज्यसँग एक्लै लडे मान्छे हो होइन। यो एम्बुस नम्बर व्यापार भयो, सिस्टम भनेर चाहिँ तपाईँको चाहिँ व्यापार भयो। तपाईँको बाइकमा एम्बुस नम्बर 2500 2500, कारको 4500 5000, यो सही भयो। सुरक्षाको देशैभरि क्यामेरा लगाएन, नागरिक पनि सुरक्षा राख।
तपाईँलाई कमेन्टमा त यस्तो पनि आउँछ कि यो बेरोजगारी हो, सरकारको विरोध गर्नलाई यसले पार्टीले पठाएको हो,
हो
हो, तपाईँ
यो झोले हो भन्छ नि,
हो हो,
परिचालित भन्छ के?
परिचालित मान्छे हो भनिरहेको छन्।
त्यही त मलाई एमाले चामल किनिदिए, काङ्ग्रेसले तरकारी किनिदिन्छ।
तपाईँ भन्दै हुनुहुन्छ त म एमालेको झोले भन्नुहुन्थ्यो होइन र?
सुन्नु न, म भन्दैछु त तपाईँलाई, सुन्नु न, म भन्दैछु त, चामल एमाले किनिदिन्छ, एमालेको झोल्या भनेको कारण, तरकारी उयोले किनिदिन्छ होइन, अनि अरू अरू पार्टीले मेरो बच्चा पढाइदिए, त्यही भएर नि गाला चड्किने गरिदिनु नभए मैले कुन चाहिँ पार्टीको कसको एक मानो पिठो खाएँ त्यति मात्र भन न। हामी भनेको त ढोकामा खलास गरेर राजनीतिक समाजको मुद्दा उठाउने भनेको आफ्नो मानो खाने हो।
राज्यको माग मुद्दा राख्ने हो कोद्वारा।
तपाईँलाई सोसल मिडियामा यति नमजाले बेइज्जत गरिएछ, गाली भनिएछ, के भन्न चाहनुहुन्छ यस विषयमा?
अब यिनीहरू पनि कुन चाहिँ इज्जतदार हो र, घन्टे घन्टे खुल्क्याइदिइहाल्यो नि, करै त बढायो, त्यहाँभन्दा के चाहिँ नाप्यो? करै त त्यहाँभन्दा के चाहिँ खुल्क्यायो भने?
युवा सरकार हो नि, तपाईँलाई थाहा छैन अहिलेसम्म। उहाँहरूले राम्रो काम गर्दै हुनुहुन्छ, युवाको जोस छ, गर्ने क्रममा हुनुहुन्छ, आत्तिएर हुन्छ।
हो, एउटा उखान भन्छु क्या, सुन्नु। गोरु जोत्नलाई निस्केछन्, बुढो गोरुलाई सोधेछ अरे क्या, कहाँ हिँडेको थियौँ भन्दा जोत्न जानलाई नि हजुर भन्यो अरे क्या। अनि बर गोरुलाई सोधेछ, तपाईँ कहाँ हिँड्न लाग्यो भन्दा जोत्न जानलाई देखिनुहोस् गरेर क्या। अनि जोतिसकेर फर्केर आएर फेरि सोधेछ है, फेरि सोद्धाखेरि चाहिँ तिमी जोतिर आयो नि गरेर के बर गोरुले। अनि बुढो गोरु जोतेर आएको देखिनुहोस्, बुढो गोरु त रगत तातिरहेको छ दिनभरि जोतेको, उसलाई अझै अर्को काङलाई जोत भने।
भन्न खोज्दा तपाईँले यो पुरानो नेताहरू नै ठिक हुन् भन्न खोज्नु भएको हो?
अब पुरानो नेता हामीलाई त यतिखेर हेर्दा हो, अब हामी छ कक्षा पढे मान्छे उखान टोका किसान
तपाईँले त ठ्याक्कै केपी ओली जसरी उखान टुक्का भन्नुहुन्छ नि त्यही अनुसार मिलाउनु भयो के?
कहाँबाट सिक्नु भयो? यो केपी ओलीबाट सिक्नु भयो तपाईँले यस्तो उखान
यस्तो।
उहाँले सिकाउनु भयो?
टुक्का?
ए सुन्नु न बरु म सिकाइदिन्छु क्या। केपीबाट चाहिँ हामी गाउँघरमा किसानमा हुर्किया मान्छे उखान सुक्नलाई केपी भट्टा जानुपर्छ। बन्दर क्या जाने अदरकका स्वाद रे।
ल फेरि भनिहाल्नुभयो।
अब यहाँ सुन्नु, बन्दर क्या जाने अदरकका स्वाद रे।
तपाईँ त यार
बाँदरलाई अदुवा दिने चाहिँ कस्तो होला क्या?
हेर्नुहोस् त, अहिलेसम्म बाँदर खेदेकै छैनन्, गर्ने के होला?
अनि बाँदरलाई अदुवा दिने चाहिँ कस्तो होला? बाँदरलाई अदुवा दिने भने त्यो आन्दोलन गरेर जाउँ भन्ने हो। बाँदरलाई अदुवा दिने मान्छे कस्ता हुन् भन्दा त्यो बाँदर,
तपाईँले त बाँदरलाई करेन्ट लगाएर मार्नुपर्छ भन्ने हुनुहुन्थ्यो एकचोटि त, होइन र?
मैले कहाँ भने ए बाँदर तपाईँको आशिकाले भनेको कुरो फेरि मलाई आरोप नलाउनु न।
यही भन्नुभयो। अनि
आशिकाले त कहाँ भन्नु बचाउनुपर्छ भने हो नि,
हो, बाँदर तार बार लाउने करेन्ट लाउने बाँचीको नि हो। उसले चाहिँ भनेको कुरा, मैले त जुका पनि मार्न पाइँदैन भन्ने मान्छे त हो म। तपाईँको
जुका पनि मार्न नपाउने किन नि?
किन जुकाको नि त स्वास्नी होला नि, जुकाको नि त बच्चा होला, जुकाको नि त गर्लफ्रेन्ड होला नि। तपाईँलाई जुका औषधि भयो, तपाईँलाई 7 दिन आयो लाग्नु परेन, किन मार्नुभयो?
भनेपछि मलाई केस लाग्ने भयो त्यसो भए?
नमार्ने भनेपछि केही पनि नमार्ने हो क्या, बुझ्नुभयो नि। तर मार्ने भने उनै गर्नु हुँदैन होइन। मार्ने भनेपछि
भनेपछि सरकारले गरेको काम कारवाहीप्रति कस्तो लागिरहेको तपाईँलाई अहिले?
कर बढ्यो हो। तपाईँ अब बेलुका गएर तपाईँले अब यो संसारमा तपाईँले तिर्नुपर्छ क्या, 50 युनिट चार्ज गरिरहनु पर्छ नि त, मोबाइल टिक्दैन तपाईँको, दुईवटा तिनवटा भिडियो लिइसकेपछि चार्ज मात्रै फेरि जोड्या जोडे जोड्या जोडे 50 युनिटले पुग्छ।
हो।
अनि माथि 5% कर तपाईँले तिर्नुपर्छ भयो, अनि मजाले स्वाद आउँछ नि तपाईँलाई।
अनि
बिजुलीको किन छुटाएको चित्त बुझेन सरकार, यो पनि हटाइदिए। यतिको पहिलाकोले विगतका नेताले यही करमा देश चलाइरहेको थियो, अहिले आएर चाहिँ खालि करै कर कर।
तपाईँले यस्तो गर्नुहुन्छ कि हरेक टाइम आउनुहुन्छ नयाँ नयाँ खालका जुन अभियानहरू लिएर आइरहनुहुन्छ क्या, कहिले चाहिँ म बाँदर धपाउँछु भन्दै आउनुहुन्छ, कहिले चाहिँ केपिएलको झोलेम भन्दै आउनुहुन्छ, कहिले चाहिँ सरकारलाई टोटल्ली विरोधै गर्ने आउनुहुन्छ।
कहिले सरकारको लागि पैसा उठाउनुहुन्छ।
खास तपाईँ किन आइरहनुहुन्छ?
अब यहाँ देशमा एउटा मात्रै समस्या छैन, पाखे नै पाखे पागलै पागल भएको ठाउँमा म पनि चटक देखाइदिने हो क्या।
तपाईँ पनि पागल?
अनि के नापिन्छ?
ओहो, कहिलेबाट पागल हुनुभयो तपाईँ?
अब फेरि एउटा सरकार बनेको शान्त भएको छैन, 100 दिन कट्या छैन, फेरि 5 लाख उतार्ने रे, अनि गोली खाइदिनु पर्ने, यिनलाई सरकार सत्तामा पुर्याइदिनु पर्ने, अनि आधी जेल छिर्दिनु पर्ने, अनि आधी पीडित पछि माइती गराएर गोली उफ्रिदिनु, ए लागेको खान्छ।
त्यसैले गर्दा पागल होइन? त्यसो भए तपाईँ त राजा आएपछि बल्ल सज्जन हुनुहुन्छ होला है?
अनि पागल होइन त तपाईँ। मेरो लागि त राजा भने विकल्प हो क्या।
किन नि राजा विकल्प?
राजा भने राष्ट्रपतिले लगाएर ऋण राजाले तिर्छ नि त, यिनले त ऋण मात्रै थप्ने भए, ऋण मात्रै थप्ने भयो भने के चाहिँ गरे हो भने क्या।
भनेपछि गणतन्त्रका नेताहरूले जति पनि गरे त्यो ऋणै ऋण लिएर गरे होइन,
अनि
तपाईँलाई निरङ्कुश शासन किन ठिक लाग्छ नि?
विकास छैन ऋण मात्रै।
राजाको निरङ्कुश हो नि,
कसले निरङ्कुश तपाईँलाई राजाको पालिमा सरकारी सुजीको पिठो पाउनुहुन्थ्यो, यत्र निर्देश अहिले त गोली पाइरहेछ, कुन चाहिँ शासन निरूपण भन्नु न तपाईँ। तपाईँलाई त वीरेन्द्रको संसार समेटेको राजाले, बुझ्नुभयो नि।
तपाईँ यसरी बोल्न पाउनुहुन्थ्यो यदि राज शासन भएको भए?
अनि प्रजातन्त्र भने डेमोक्रेट भने 2007 सालमा आएको, तपाईँ कति सालमा जन्मे? त्यही दिमागमा गिदीमा किरा परेको गिदीमा चाहिँ त्यो भ्रम पैदा गणतन्त्र ठिक भन्ने, गणतन्त्र भन्दा प्रजातन्त्र ठिक छ। तपाईँ एक्लै हिँड्नुहोस् न गणतन्त्रमा त।
तपाईँ एक्लै बोल्न, तपाईँ राज शासनमा तपाईँहरू एक्लै कसैसँग केही बोल्न सक्नुहुन्थेन राम्रोसँग, अहिले जोसँग पनि झगडा गर्न
कहिले यसरी प्यार प्यार गर्न सक्नुहुन्थ्यो त?
ए बाबा, भनेपछि मेरो टोलमा सबभन्दा यो मान्छेको, यो मान्छे जस्तो बोल्ने मेरो टोलमा कोही पनि छैन भन्छ मेरो गाउँले।
सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, स्वतन्त्रता पाउनु भएको छ।
ल प्रजातन्त्र बेला बोल्न पाइँदैन, मान्छे डरले नजानेर नबुझेर बोल्दैन थियो क्या। अनि त्यो भाष्य तपाईँलाई हेर के राजाले चाहिँ
तपाईँको चुइँक्क बोलिहाल्यो भने उहाँ जेल लगिहाल्थ्यो राजाहरूले, गर्ने के त?
ए कहाँ लान्छ भने राजाले चाहिँ त्यसो भए के अरे मदन भण्डारीले ए राजा के अरे श्रीपाद वीरेन्द्र तपाईँको मुस्टुन्डा सुन्डुस्टा नचलाइबक्स्योस्, श्रीपाद खोलेर मसँग चुनाव लडिबक्स्यो भन्दा मारे त मारेन नि, उसलाई त विपक्षले मारे हो नि मदन भण्डारी। अहिले आइरहेको छ केस,
तपाईँको अहिले जति पनि विकास भइरहेछ पछिल्लो समयमा राज शासनले गर्दा विकास भयो त?
कसले?
गणतन्त्रले गरेको होइन विकासहरू अहिले समयमा देख्नु न, यस्तो रोडहरू कति राम्रा भएको छन्, स्वास्थ्य शिक्षाहरू राम्रै भएको छ।
यो महेन्द्र राजमार्ग म भनिदिन्छु, बिपी राजमार्ग पनि प्रचण्डले बनाएको, महेन्द्र राजमार्ग पनि प्रचण्डले बनायो, पृथ्वी राजमार्ग पनि प्रचण्डले बनाएको है।
पहिलाको धाँचोमा अहिले त राम्रै छैन र? तपाईँ खोलेर मात्र भन्ने नि त, रिपेयरिङ त उनीहरूले गरे हो नि त होइन र?
हो, रिपेयरिङ पनि गरे हो, बर्खामा गएर पिच गर्ने हो, अलिकति फेरि पानी अब यहाँ खानेपानी खन्छ हेर्नु है, अब यहाँ बजेट पचाउनु पऱ्यो नि त, पिच गरिसकेपछि खानेपानी खोलिहाल्छ। अब यहाँनिर कत्रो डुबान है, यहाँ डुबान हिजो अस्ति यो होइन, यो चाहिँ के अरे डुबान यो कसरी भयो त भन्दाखेरि
यो त बनाउँदैछ अहिले, महानगरले बनाइसकेको अवस्था भइरहेछ अहिले त।
बनाइसक्यो, अहिले डुबान हुँदैन 24 घन्टामै।
हो हिजो अस्ति मात्रै होइन, हिजो अस्ति भर्खर डुबान थियो, अहिले बनायो होला, त्यो ठिक छ। अनि महानगरमा
अनि यस्तो मजाले काम भइरहेछ, तपाईँ चाहिँ कामै भइरहेको छैन, केही पनि गरेन भनेर जहिले विरोध मात्रै गर्नुहुन्छ यार।
तपाईँ यस्तो विरोध गरिरहने अनि
यस्तो सर होइन, तपाईँको विरोध गर्ने मैले भनिनँ भने विरोध गर्ने ठाउँ छ। जस्तो स्वास्थ्य शिक्षाको कर हटाएपछि बिजुली चाहिँ किन बाँकी रह्यो? कुलमानले चाहिँ बिजुली उचाल्ने 35 अर्ब खरब ऋण भएको।
कुलमान बोलेको केही समयमै उहाँले हटाइदिनु भयो कि, कारण के होला?
हजुर
कुलमान जब मिडियामा आएर बोल्नुभयो त्यसपछि यो कर हटेको किन होला, कसरी होला?
हजुर हजुर, स्वास्थ्य र शिक्षामा हो क्या कुलमानको बिजुलीको कर हटाएको छैन भने, बुझ्नु भएन? अब बिजुलीको कर हटाएपछि कुलमान अगाडि बढ्यो नि त, बढेन?
त्यही भएर नहटाएको
अनि 100 तपाईँको कुलमान आएर कुलमानसँग डरायो भने जस्तो हुँदैन। यो त दुई तिहाईको सरकार हो नि त, दुई तिहाईको सरकार। अनि तपाईँको होइन, तर यो दुई तिहाईको सरकार भयो भने जनतासँग झुकिसक्यो, हरेक कुरामा यो सरकार चाहिँ पछाडि हट्यो, करमै पछाडि हट्यो दुई कुरामा हो। अनि यो ब्लू बस कहाँ छ? ब्लू बस अहिले छ, नाप्यो नि हो।
खै त उहाँहरूले त ल्याउँदैछौँ भन्दै हुनुहुन्थ्यो, ट्राफिक नियम पनि भन्नुहुन्थ्यो।
यो आफ्नै नीति, आफ्नै योजना र आफ्नै नीति लागू गर्न नसक्ने यो असफल सरकारले दुई तिहाईको भनेर फुर्ती लाउनु पर्दैन, अनि 5 लाख जनता पनि आउनु पर्दैन। सडकको आवाजले नै जनता सरकार झुक्दो रहेछ नि त, झुक्यो नि त। अब फेरि गोली खान आउने त ल भन्नु। हामीले आवाज उठाउँदा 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 विगतका दिनदेखि होइन,
होइन, उहाँहरूले उतार्छु भन्दैमा गोली खुवाउने भन्ने कुरा हुन्छ र फेरि
आउने मूर्ख हो भने अब यो 17,000 मान्छे मारेर होइन।
सडकमा आउँदैमा गोली खाइहाल्छ त।
17,000 मान्छे कसले मार्यो?
ए बाबा तपाईँ
पहिलाको जस्तो सरकार पनि त होइन नि, जम्मैलाई मार्ने ओर्ने त्यस्तो सरकार होइन नि, यो त जनताको सरकार हो।
केपी ओलीको शासन होइन नि, तपाईँले प्रशंसा गरेको केपी ओली होइन नि
यो मैले प्रशंसा गर्नु छैन क्या, मलाई रिस उठ्या त समाएर गुजाचेर छोडिदिएँ क्या। मलाई समाएर रिस उठ्या होइन, मलाई रिस उठ्या छोडेर रिस उठ्या। अहिले तपाईँको विष्णु पौडेललाई तपाईँ 2 अर्ब कतिको आरोप लागेको छ, अब उहाँनिर के अरे 30-40 हजारको ढलोटीमा लात त छोडिदिए, राम्रो गऱ्यो नि तपाईँको राष्ट्रवादले।
यो धरौटी सिस्टम राम्रो हो त?
त्यही त, अब 2 अर्ब तपाईँ पनि त्यही गर्नु, 2 अर्ब जति लुवाममा पार्नु है।
पैसा भएका मान्छे त धरौटीमा छुटे, नभएकाले गर्ने के त?
अब के गर्ने भने 2 अर्ब जति लुवाममा हान्ने होइन, अनि त्यो हो हजुर हो मैले गरेँ गल्ती भयो हजुर भन्ने 30-40 50,000 फाइन तिरी, किन 50 बरु 2 लाखै देऊ न त्यो न्यायाधीशलाई, त्यसको पनि होस् र कल्याण
50,000 फाइनमा छुट्ने,
खै त यो ट्राफिक नियम जुन थियो नि यो त लागू गर्ने भन्दै थियो सरकारले, किन गरेन होला अहिले भन्नु?
होइन। अब यो हजारमा डढिसक्यो, लागु गरेर त दुई तिहाई पक लगे, हजारमा मान्छे डढी गएपछि लाख रुपियाँ गर्थ्यो, यो रहन्थ्यो दुई तिहाईको सरकार। यो 5 लाख उसले उतार्थ्यो कि उतार्दैन त्यो म जान्दिनँ, म आफै गरेर 13 बाउ गरेर पक लगे हानिदियो हो भने रिस उठ्दैन। मान्छेको आय स्रोत ज्याला आम्दानी हेरेर फाइन राख्ने हो क्या। फाइन भनेको सुधार्ने पो हो त यार, असुल गर्ने होइन नि त।
त्यही त विकसित देशहरूमा जस्तो उहाँहरूले एकदमै कडा खालको कर लाउनु भएको थियो कि।
विकसित देशहरूमा जस्तो छ नि तपाईँको बाटो, उहीँ माइती घर खाल्टो देखाउनु न, यहाँ यो खाल्टो देखाउनु त, यही एउटा यो ल त्यहाँनिर हेर्नु त त्यहाँ तपाईँको हो। विकसित देशको नीति बनाएपछि विकसित देशको जनताको आय स्रोत पनि त हुनु पऱ्यो नि त। तपाईँको आम्दानी कति छ महिनामा? एक दुईवटा भिडियो चल्यो भने अलिकति पायो, नत्र खुलित्तै स्वाइन सर्जरी ज्याम काम गर्नु पर्छ मित्र, फुर्ती लाउनु पर्दैन।
हामीलाई त गाह्रो छ हो, हामी त बाँच्नै गाह्रो छ, श्रमजीवी परियो।
जो कोहीलाई पनि समस्या, तपाईँको समस्या नि मेरो त्यही हो, मेरो समस्या पनि त्यही हो। मैले तपाईँलाई जे यथार्थ हो त्यो यथार्थ हो क्या दाइ।
खै त तपाईँहरू त खोइ सरकारलाई रोजगारको बारेमा केही पनि कुरा गर्नुहुन्न, खालि अरू अरू कुरा मात्र गर्नुहुन्छ। सरकारलाई रोजगार दिए भन्न सक्नु पऱ्यो नि तपाईँहरूले, खै त भनेको।
हामी जस्तो युवालाई रोजगार दिए भन्न सक्नु पऱ्यो नि त तपाईँहरूले।
मैले त पुरातत्व विभागमा निवेदन दिएको, एउटा गाडी चलाउनु पाऊँ हजुर भनेर नापियो, गरी गर्ने विकास एउटा जागिर त दिन सकेन। उल्टो उहाँ 60,000 करारलाई निकाल्यो भने त्यहीँ रुवावासी सिंहदरबारभित्र तपाईँको राजसभाले योले मजदुरलाई यो फाइन।
तपाईँलाई कुनै टाइममा म यो जो जसलाई निकालेको छ नि करारका मान्छेहरू तिनीहरूलाई लिएर हिँड्छु भन्दै हुनुहुन्थ्यो, खोइ त अहिलेसम्म एउटा पनि तपाईँको पछि छैन नि त।
हजुर होइन, अहिले रोक्यो नि त, फेरि रोकिदियो नि त। नियम भन्छ एउटा होइन, गर्न सक्दैन अनि ला त तल। यो दुई तिहाईको यत्रा दुई तिहाई
यो के गर्न खोजिरहेको होला कि सरकारले वास्तवमा भन्नुहोस् त?
यो क्लेभर the monkey बलिस the damage क्या भनेको के, बाँदर बाठो भयो भने सनासम्म च्यापिन्छ अन्डा, बाँदर पनि फेरि है हो, बाँदर बाठो भएपछि सनासम्म च्यापिन्छ अन्डा, बन्छ खसी। दुई तिहाईको सरकार खसी बनिसक्यो।
तपाईँको एम्बुसको त कुनै कुरै आउन्न त आजकल त, के भएको?
एम्बुलेन्स मेरो रिडे, म पनि हारेँ नि त, यो सरकारसँग हारे मान्छे हो।
हारे पनि म त अझै पनि आवाज उठाइरहेको छु, यो बिजुलीमा कर हुनु भएन। अनि यो जरिवाना गरेर तिमीहरूले लागू गरेर 5,000 मात्रै एउटा नागरिकलाई चिट काटो, त्यस पछाडि तिमीहरूलाई तिमीहरूकै घरको परिवार लात हान्नु लाग्छ। स्पष्ट जनताले नगर भनेको कुरा किन गर्ने? जनतालाई नसुन्ने, जनतालाई नटेर्ने, जनतालाई के चाहिँ व्यवस्था गर्ने, जनताले भोट हालेर पठाउने भनिहाल्यो नि। यो एउटा अब नागरिक अब मऱ्यो भने यिनीहरूको परिवारले नै ल तिमीहरू देश चलाएर खान्छ अझै राजीनामा दिएर गइहाल भनेर यिनीहरूकै परिवारले धपाइन्छ क्या। अब आन्दोलन गर्नु हुँदैन। अब 17,000 मान्छे मरेको थियो।
अब आन्दोलन भइहाल्यो भने कि राजावादी आन्दोलन मात्रै हुनुपर्छ?
म त
तपाईँहरू चाहिँ राजा ल्याउनको लागि मात्र गर्न खोज्ने आन्दोलन,
अब राजा आए नि मैले श्रम गर्ने हो, बाउ आए पनि त्यही हो होइन, जो आए पनि के अरे कागलाई बेल पाक्यो हर्छ न किस्मत क्या।
तपाईँ जस्तो युवा त दुर्गा प्रसाईलाई चाहिन्छ क्या।
म जस्तो युवा त मेरो लागि त समाजलाई चाहिन्छ।
दुर्गा प्रसाद ल्याउनु पऱ्यो नि आफ्नो उस अभियानमा होइन?
ल अब यत्रो बेर कुरा गर्यो।
तपाईँले लिँदैन गर्ने कि
अब एउटा मेन अब संस्थाको ड्राइभरहरूको समस्या दाइ हाम्रो विषयमा नि उठाइदिनु न भनेको के छ भन्दाखेरि संस्थामा जागिर खाँदाखेरि बाहिर दुर्घटना भनेको कहिलेकाहीँ भवितव्य पर्ने हो।
भन्नुहोस् त के छ
त्यो भवितव्य हुँदाखेरि दुवै गाडीको बिमा हुन्छ, राइट हो नि। अनि संस्थाले चाहिँ बिमाबाट गाडीको उयो गर्छ, अनि फेरि पछि संस्थाले केसम्म गरेको छ भने ड्राइभरलाई तेरो गल्ती हो तैँले बनाउनु पर्दैन फाइन तिराएको छ क्या, महिनै पछि
भनेपछि ड्राइभरबाट असुल उपर गर्छ होइन?
बिमाबाट नि असुल गर्यो, ड्राइभरबाट पनि असुल गर्यो संस्थाले है। अनि उनीहरू के छन् भने विवश छन्, यो आवाज उठाउँ त्यो एक्लै हुन्छ, जागिरबाट निकालिन्छ, परिवार के पाली, सरकारको ताल यस्तो छ लैतडी, समाजमा खालि हल्ला मात्रै मचाइरहन्छ, पाङ्न पुच्छरको काहीँ केही छैन होइन, काहीँ केही छ त भने सरकारबाट त्यही पनि। अनि त्यो भएको कारणले के अरे संस्थाले चाहिँ ड्राइभरलाई पनि फाइन हान्ने, अनि सरकारले पनि ड्राइभरलाई नै फाइन लाउने, ड्राइभर मर्ने भने
तपाईँको दुवैतिरबाट च्यापियो भने त ड्राइभर
त्यहाँ पनि त भने उता बिमा पनि लुट्या छन् संस्थाले, बिमा लुट्या छन्, बुझ्नुभयो नि।
हो,
बिमाबाट राहत निकाली आफ्नो काम चाहिँ गर्ने, अनि तैँले गयो भने ड्राइभरबाट तलब पनि काटिदिने त, यता नि काटिदिने उता नि काटिदिने, सरकार केही पनि नहेरिदिने। सामाजिक सुरक्षा कोष कतिवटा संस्थाले लागू गरेको छैन, त्यो त राहत थियो नि त मजदुरहरूको लागि, त्यो चेक गर्नु पऱ्यो नि त। अह गर्दैन। तपाईँ ढुक्क हुनुहोस्, कर्मचारीको तलब बढाइदियो, आम नागरिक मरे मरे बाँचे बाँचे, के मतलब भने
भनेपछि यो सरकारसँग आशा कसैले पनि राख्न सकिन्न भन्ने कुरा हो तपाईँको?
अब 79,000 सभासद ढ्यापढ्यापेहरूले खान पाइहाल्छ, मरी गरिबका जनता हो, हेर्नु मरी भने तपाईँ हामी हो।
अपाङ्गको भत्ता कटौती गरेको विषयमा के भन्नुहुन्छ?
राम्रो धन्यवाद भन्नु नि। अब अहिलेसम्म भने राष्ट्रभाइ फेरि आयो कि आएन विरोध, जुन बिचरा विगतका नेताबाट अपाङ्गले पाइरहेका राहत तपाईँलाई सही लाग्छ?
उहाँहरूलाई त केपीएलले हाई भनिसके।
अब यिनीहरूकै बुद्धिले त हो नि, पुरानो बिउताकै यिनीहरूले हो, बुझ्नुभयो नि। अब विरोध गर्ने ठाउँ छैन। म आन्दोलन चाहिँ है, आन्दोलन भनेको is wrong. आन्दोलन भनेको अब सबैजनाले चाहिँ आवाज उठाउँ, त्यो अपाङ्गता भएका अप्ठ्यारो विपन्न परिवार जो जति हुनुहुन्छ नि, विपन्न परिवारलाई चाहिँ सरकारले राज्यले हेरोस् न, मेरो हातगोडा सधैँसम्म म काम गरेर खान्छु, मलाई काम दिएन सरकार होइन, मलाई काम दिए म परिवार।
ठिकै छ ल, तपाईँको कुरा यस्तै नै रहेछ होइन, हामी थाहा पाइयो।
हजुर
अन्तिममा राजसभाका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब नाच कर, अब ऊ अपाङ्गको भत्ता कटौती गरे तेरो देश धनी बनाउने भयो, नाच, बेलुका ल्याएर चट्ट मासु रक्सी खानु, हाम्रो सरकारले ठिक गर्यो ठिक गर्यो ठिक गर्यो भन्छ, हो नाच्नु तिमीहरू। अनि त्यस पछाडि अब के भन्नु र अरू, अब मलाई त झोले भनेर
स्थानीय चुनावको भविष्य के छ राजसभाको?
घट्छ, धेरै घट्छ, धेरै घट्छ। तपाईँ हाल्नुहुन्छ राष्ट्रपाले, तपाईँ हाल्नु मै गाली गर्छु, दिमाग छैन अलिकति। दुई तिहाईमा हुँदै यस्तो छ तानाशाही, अब पुरै स्थानीय पनि लिएर गयो भने त तिमी हामीलाई न्याक्छ, धेरै बोलिस् त अब जा खोरमा भन्छ, बुझ्नुभयो नि। अब यहाँ त तपाईँको त धेरै डेन्जर छ। अब त स्थानीय चुनावमा त्यो चाहिँ अब के अरे उज्यालो पार्टी चाहिँ नयाँ विकल्प हुन आए।
कुलमानको पार्टी
अब कुलमान घिसिङ चाहिँ ऊ बेलामा जान नहुने आउन नहुने यहीँ गएको भए पतन हुन्थ्यो। ठिक हो,
अनि हर्क साम्पाङको के होला स्थानीय?
हर्क साम्पाङ सदनमा पुगिसकेको मान्छे हो नि।
अनि स्थानीय चुनावमा?
भन्नाले स्थानीय,
स्थानीय चाहिँ बढ्छ, हर्क साम्पाङ पनि बढ्छ भने हर्क साम्पाङ बढ्छ, उज्यालो पार्टी आउँछन् होइन। तपाईँको धेरै अब यो पुरानो पार्टीहरू बिउतेला जस्तो भइसक्यो।
यस्तो विरोध भइरहेछ हर्क साम्पाङको, कसरी बढ्छ?
ए एउटा पाखेहरूले विरोध गरेर भएन क्या दाइ।
त्यही त उहाँलाई त मन्दिरमा प्रवेश गर्न रोकियो नि, किन होला?
ए
अहिले यो हर्क साम्पाङलाई जहाँ गयो त्यहीँ लखेटिरहेछन्, मन्दिर गयो लखेटिरहेछन्, जहाँ गयो लखेटिरहेछन्।
कसले भन्यो भने ए त्यो जब सत्तामै नआउँदा आर्यन राईले त्यसो त राजसभामा गाई काटेर खाए पनि केही फरक पर्दैन भन्ने अभिव्यक्ति खगेन्द्रले देखाएन, घन्टीले त जे गरे पनि सहिला।
जानकी मन्दिरमा त्यो त अगाडि नै दिएको हो उसले।
अनि उसले त्यो अगाडितिर अहिले फेरि सरी पनि भनिसकेको छ हिजो। अनि जनकपुरमा र यदि हर्क साम्पाङले उयो गरेर प्रशासनमा निवेदन दिने हो क्या, लाखाट्ने होइन। तपाईँले मलाई लाखाट्न मिल्दैन, मैले तपाईँलाई लाखाट्न मिल्दैन।
हो,
होइन, त्यहाँ त लखाटे नि त, यथार्थ भन्नु लखाटे त।
कानुनी कारवाहीमा जानु पर्यो।
हो, धेरै बुद्धिमानी छ नि त त्यहाँको मान्छेहरू, धेरै जाने। उसको पार्टीलाई भोट हालेको पार्टीमा खगेन्द्र छ, गाई काटेर खायो भने केही फरक पर्दैन भन्ने।
बाख्रा खानु हुने गाई खानु किन्नु हुने भनेर आएन भने।
बालेन शाह पनि मधेसको मान्छे होइन, अनि मधेसको मान्छे भएर अब बालेन शाहको सपोर्टरहरूले लखाटे पनि भनिरहेछन्।
हो, यो चाहिँ जे पनि भन्छन् आरोप लगाएर हुँदैन, लखाट्नु गल्ती हो
रासोपाको समर्थकले लखाटे होला नि त यो बालेनको समर्थक।
होला भने अब यिनीहरूको केही बुझ्नै सकिँदैन क्या। राजनीतिमा हेर्नु हामी त र पनि नजाने पाखेहरू हो, तर त्यसरी हर्क साम्बाङको मन्दिरमा जाने पुरा अधिकार छ, चाहे जेसुकै होस् घुम्न जान सक्छ। त्यसो भए त उयो बुद्धमा गौतम बुद्धको यो स्वयम्भू र बौद्धनाथमा खैरेहरूलाई जानु नदिउँ,
बुद्धिस्टहरू हिन्दू हिन्दू पनि नजानु पर्यो त्यसो भए त।
हिन्दू पनि जानु भयो।
बुद्ध मात्रै, बुद्ध जसले बुद्ध धर्म मान्छ नि त्यही मात्र जानु पर्यो त्यसो
हर्क साम्बाङले त अब हामी पनि लखाट्ने हो भन्नुभयो,
उहाँले त्यो पनि भन्नु नहुने।
अब हामी पनि लखाट्ने हो भन्नुभयो।
यस्तो क्या, अब कुकुरले खुट्टा टोक्यो भने कुकुरको खुट्टा टोक्नु हुँदैन। हर्क साम्बाङ दाई पनि अलिकति होइन, मान्यज्यू पनि अलिक कडाइ नै हुनुहुन्छ, हुन त मन पनि दुख्यो होला। अब उनीहरूले उता लाखाट
मन दुख्या भन्दै कानुन छैन यो देशमा, न्याय छैन।
हो, न्यायपालिकाबाट हिँड्नुपर्छ, न्यायपालिकाबाट
अनि त्यसरी जे पाए त्यही एउटा सांसद जस्तो मान्छेले त्यसो भन्नु कतिको उचित हो?
उचित भएन भन्दैछु त। उताको जनता
सपोर्ट नगर्नुहोस् न सर, त्यो एक्ज्याक्ट भन्नुहोस् न।
सपोर्ट गरे होइन, उहाँले पनि त्यस्तो अभिव्यक्ति दिनु हुँदैन। पाथीभरा जति पनि मन्दिर सबै नेपालीको हक अधिकार कुरा हो, जान पाउनुपर्छ, पूजा गर्न पाउनुपर्छ र उहाँलाई पनि कहीँ छेक्न पाउँदैन। उहाँले पनि 14 अङ्ग 50 देशभरि जति पनि कुरामा हर्क साम्बाङले पनि जान पाउनुहुन्छ, पूजा आजा उहाँको इच्छा उहाँले गर्न पाउनुहुन्छ। र अर्को कुरा हर्क साम्बाङहरूलाई त्यो जुन गाई खाएको कुराको उयो छ नि, यदि आर्यनले कसैको गाई निकालेर खाएको भए लर सुन नि त, गर्नुपर्ने काम चाहिँ नगर्ने। यो त सडकमा आएर उफ्रिने हो कि यो देशमा वकिल छैन, यो देशमा न्यायकर्ता छैन। अब न्यायाधीश पनि कस्तो छ उहाँ, 2 अर्ब विरोध लगाएर 30-40 हजारमा ल भाइ अब त सामान्य तारिकमा वाह पसल भन्ने कि अदालत।
तपाईँ आफै भन्नुहुन्छ न्यायालय छैन भन्नुहुन्छ, फेरि हाम्रो न्यायाधीशहरूलाई पनि तपाईँ आरोप लाउनुहुन्छ, के भन्नु खोजेको खासमा?
न्यायाधीशलाई किन आरोप लगाइरहनु?
न्यायाधीशलाई मैले कहाँ आरोप लगाएको र?
भर्खरै भन्नु भएन।
न्यायाधीशको कहाँ
बिकिरहेछ, पैसा खाइरहेछ भन्नुहुन्छ, कहिले
अनि चालि
होइन भने
यति लाख खायो यति करोड खायो भन्नुहुन्छ।
मैले न्यायाधीशले पैसा खायो भनिनँ नि। मैले के भने भन्दाखेरि 2 अर्बको चाहिँ नाममा परेको मान्छे 30-40 हजारको ढडौतीमा निस्क्यो, अनि यो चाहिँ उचित भयो त? तपाईँले त्यो 2 अर्बमा तपाईँको पैसा छ क्या भाइ, कस्तो बुझाउनु गाह्रो क्या तपाईँलाई यार। त्यसमा तपाईँको पैसा छ बुझ्नुभयो नि, हाम्रो पैसा छ बुझ्नुभयो नि, अनि 30-40 हजार ढडौतीमा ला त छोडिदिने, त्यो ठिक छ? त्यो कारणले चाहिँ, यो कारणले चाहिँ भाइ हो, यो चाहिँ राम्रो भएन, न्यायालयको काम चाहिँ यो चाहिँ राम्रो भएन।
ल हस्, ल हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।